काठमाडौँ क्षेत्र नम्बर 10 का आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म गङ्गा प्रसाद भेटवाल काठमाडौँ क्षेत्र नम्बर 10 मा आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा उम्मेदवारी घोषणा गर्दै यहाँहरू समक्ष उपस्थित भएको छु। सुरुमा हाम्रो समाजका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु र उहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा सहज ढङ्गले विकास निर्माणका काममा लाग्ने वातावरण हुनुपर्दछ भन्ने जोरदार माग गर्दछु। म निर्वाचनमा यहाँहरू समक्ष आइरहँदा नेपाली पहिचानको मुद्दालाई उठाइरहेको छु। नेपाली कला संस्कृति, मठ मन्दिर, धर्म संस्कृतिमाथि दिन प्रतिदिन आक्रमण भइरहेको छ। यो आक्रमणलाई तुरुन्त बन्द गरी नेपाली पहिचानलाई सगरमाथाको शिर जसरी उठाउनु पर्दछ भन्न चाहन्छु। यो भदौ महिनाभरि हाम्रो टोलीले यस 10 नम्बर क्षेत्रभित्र रहेका मठ मन्दिर तीर्थस्थलको भ्रमण गरी यहाँहरू समक्ष प्रस्तुत गर्नेछ। यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनी सञ्चालन गरेका छौँ। यो अभियानले निश्चय पनि आम निर्वाचनमा विजयका लागि आशीर्वाद दिनेछ। मलाई यस क्षेत्रमा निर्वाचन रूपी शोध कार्य सम्पन्न गर्नका लागि गुरुहरूले जुन ज्ञान, चेतना र विवेक दिएर पठाउनु भएको छ त्यसको पूर्ण पालना गर्दै प्राज्ञिक ढङ्गबाट यो निर्वाचन रूपी शोध कार्य निश्चित समय सीमाभित्र सम्पन्न गरी निष्कर्ष च्याप्टर लिएर म मेरा पूजनीय गुरुहरू सामु उपस्थित हुनेछु र त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीहरू क्षमतावान छन् भनी प्रमाणित गरी सिङ्गो विश्वविद्यालयको नाम रोशन गर्नेछु। मलाई निर्वाचन रूपी शोध कार्य सम्पन्न गर्न विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू र यस क्षेत्रका आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरूले आ आफ्नो ठाउँमा रहेर सहयोग गर्नुहुनेछ र नेपाली लेखक समाजले मलाई निरन्तर सल्लाह प्रदान गर्नेछ। यो आम निर्वाचनले विभिन्न प्रकारका राजनैतिक विकृतिका महलहरू एकैचोटि गर्ल्याम्म ढालेर नयाँ अनुशासित मूल्य र मान्यताहरू स्थापित गर्नेछ, युवाहरूको कदर गर्नेछ, विद्वानहरूको कदर गर्नेछ, सम्पूर्ण देशवासीहरूको कदर गर्नेछ। साथसाथै राजनैतिक प्रणालीमा नयाँ अध्यायको सुरुवात गर्नेछ। यो भिडियोलाई हजुरहरूले अत्याधिक मात्रामा सेयर गरेर आम दर्शकहरूको बीचमा पुर्याइदिनु होला। टोल टोलको माझमा गएर चेतनाको आगो बालिदिनु होला। हामी सांस्कृतिक जागरण अभियानमा छौँ। आज हामी मत्स्यनारायण भगवान थानमा छौँ। बाँकी झलक यहाँहरू समक्ष प्रस्तुत छ।
सम्पूर्ण भक्तजनलाई श्री मत्स्य नारायण पुजारीको तर्फबाट शुभकामना र आज भाद्र कृष्ण पक्ष सङ्क्रान्ति षष्ठी तिथि बुधबार, विशेष गरेर भगवान विष्णुको बार है। यो मत्स्य नारायण चाहिँ सत्ययुगबाट उत्पत्ति हुँदै अब हालको अवस्थासम्म चाहिँ यो कुण्ड र पोखरी रहेको छ। अनि भगवान विष्णुले 10 अवतार लिने क्रममा चाहिँ सबभन्दा पहिलो आदि माछा आदि चाहिँ शङ्ख चक्र गदा पद्म लिनुभएको भगवान विष्णुको यो चाहिँ मत्स्य भूमि मिन तीर्थ पनि भन्छन्। जति बेला काठमाडौँमा तनावको बेलामा चाहिँ सबभन्दा पहिलो तीर्थस्थल र भगवान कृष्णले चाहिँ भन्ज्याङबाट छिर्ने क्रममा चाहिँ यो मत्स्य नारायणमा आएर मेला चलाउनु भएको भन्ने किंवदन्ती छ। अब यसको उत्पत्ति कहिले भयो अनि यसका विकास निर्माणका कुराहरू धेरै छन् है। तर हामीले चाहिँ सरस्वती बुझ्दाखेरि चाहिँ यसको चाहिँ उत्पत्ति मूर्तिको चाहिँ उत्पत्ति भएको सत्ययुगमा, अनि मन्दिर बनेको लिच्छवी कालमा, मल्लकालमा संरक्षण भएको, अनि त्यसै गरेर श्री 3 सरकार र अब हालको संरक्षण समितिबाट चाहिँ संरक्षण भएको मन्दिर भन्ने बुझिन्छ। अब यो मन्दिर चाहिँ प्यागोडा शैलीमा घन्टा आकारमा बनेको छ है। अनि यसको व्यवस्था सबै पूजाआजा सबै राम्रो छ। तर एउटा कुरो चाहिँ के भएको छ भन्दाखेरि यहाँ चाहिँ बिहान बेलुका सनै बाजा बजाइन्थ्यो, त्यो बाजा चाहिँ यो 53 सालदेखि रोकियो। अनि किन रोकियो यहाँको स्थानीय सरकारले पनि वास्ता गरेका छैन। अब मैले बारम्बार निवेदन दिएको पनि छु, बारम्बार भनेको छु, होइन उहाँहरूलाई कि व्यवस्था गरिदिनु पर्यो कि उहाँहरूको जग्गा छ त्यो जग्गालाई उहाँहरूको नाममा गराइदिनु पर्यो, नभए त्यो जग्गा चाहिँ के गरिएको छ कसो गरिएको छ त्यो कसैले मल्त पनि गरेको छैन र उहाँहरू चाहिँ अब मलाई सुविधा भएन भनेर बाजा रोकिदिइरहनु भएको छ। यसको लागि चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहिँ म सरकार तर्फ र निकायलाई चाहिँ विशेष रूपमा चाहिँ यो सूचना जानकारी गराउँछु। र यसलाई चाहिँ यो चाहिँ वैकुण्ठ धाम यहाँ पाइला टेके मात्रै वैकुण्ठ प्राप्त हुने भएकोले यो क्षेत्रलाई चाहिँ विकास र विस्तार गरेर विश्व सामु चिनाउनु अति जरुरी देख्दछु। धन्यवाद।
नमस्कार। र आज हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका मच्छे गाउँमा हामी चाहिँ नि मच्छे गाउँको मच्छेनारायण थानमा बसिरहेका छौँ। र मच्छेनारायणबाटै मच्छे गाउँ यसको नामाकरण भएको र यो प्रत्येक यसको महत्त्व आफ्नै छ। त्यो महत्त्व के भनेदेखि हाम्रो अङ्ग्रेजीमा पनि लिप इयर भन्छ के अरे, हाम्रो पुरुषोत्तम मासमा प्रत्येक पुरुषोत्तम मासमा अधिराज्यव्यापीको र भारत हाम्रो नेपालका सारा मान्छेहरू आएर यहाँ एक महिना मेला लाग्छ, प्रत्येक पुरुषोत्तम मेला लाग्छ। र किन यो मेलामा कस्तो छ, यहाँ आएर के हुन्छ भनेदेखि सारा मान्छेहरू एकचोटि आएर त्यो मेलामा आएर यहाँ आएर नुहाएर दर्शन गरेपछि एउटा मुक्ति हुने, मुक्ति नै हुन्छ भन्ने एउटा पुरानो कन्सेप्ट छ। र त्यो अनुसार कहिलेदेखि सुरु भयो हामीलाई थाहा छैन। यो त यो कहाँ छ होइन, म त भन्ने सवालमा म यो भन्छु, त्यो गोलोकेश्वर हामीले पुरानो उसमा दस्तावेजमा मैले यो बारेमा चाहिँ नि मच्छेनारायण मेला भनेर आर्टिकल पनि लेखेका थिएँ। गोलोकेश्वरबाट दक्षिणपट्टि 200 धनु दक्षिणपट्टि भनी लेखेको छ, 200 धनु। त्यो बेलामा चाहिँ नि यो अहिले जस्तो मापन यन्त्र छैन, मिटर सिटर यस्तो केही पनि छैन होइन, र इन्च फुट केही पनि छैन। 200 धनु, धनुले नाप्दै आउँदाखेरि 200 धनु दक्षिणपट्टि मिन तीर्थ भनेको छ। मिन भनेको माछा, तर यो तीर्थ भनेको छ। त्यस कारण 10 अवतार मध्येमा प्रथम अवतार मत्स्य रूप धारण भनेर भनिन्छ। चम्पादेवी तल होइन, र यहाँ माथि माथि भस्मासुर पनि छ। यसको मत्स्यनारायण हो, विष्णु भगवान मानिन्छ, विष्णु अवतार मानिन्छ होइन। अनि यो त्यो ठाउँको लोकेसनको बारेमा त्यो हो। अर्को एउटा चाहिँ नि म त कहाँ कहिले भयो यो होइन, यसको मन्दिर कहिले भयो के भयो होला, 756 मैले 700 नेपाल सम्बत 796, नेपाल सम्बत 796मा किर्तिपुरको रामकृष्ण गुठबाट जीर्णोद्धार गरिएको भनेको छ। यो कति होला कतिचोटि बन्यो होला के अरू कुरा, त्यो बेलाको 796मा कति सय वर्ष अगाडि एउटा हो।
छुटाउनु हुँदैन।
यस्तो त्यो भगवानको पुजारी, पूजा भनेको के हो, पुजारी भनेको के हो? एउटा कुरा मैले अन्यथा के हो पुजारी? त्यसको सरसफाइ गर्ने पहिलो, पूजा गर्ने दोस्रो, तेस्रो संरक्षण गर्ने, त्यो हो नि पुजारी। कुनै जातको कुरा हुन्छ र यहाँ हो कि होइन त? त्यो आफ्नो कुरा हो नि, हो कि होइन?
हजुर,
त्यस्तो पूजा गर्नेहरूलाई सम्मान छैन। एउटा हाम्रा नेताहरू, हाम्रो समाज कहाँ पुगिसक्यो, हाम्रो संस्कार र संस्कृति भत्काउँदैछ हो, संस्कार र संस्कृति पुरानो असल संस्कृतिलाई पुस्तान्तरण भएको छैन।
6 महिनाको आल बालेर लानुपर्छ 4 महिना 6 महिनासम्म आल बाले घरा डाउर भयो वसिनु भयो।
ठुला मन्दिर बनाएर टिका मात्र लगाएर हुँदैन। हाम्रा हृदयहरू दुखेका छन्, हाम्रा संस्कृतिहरू, हाम्रो राष्ट्रहरू बचाउनुपर्छ होइन।
संस्कृतलाई जीवन्त राख्नुपर्छ।
हो, उहाँले हामीले मैले यही बेला भन्छु, मैले हाम्रो चाहिँ अभियानको तर्फबाट, सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको तर्फबाट विभिन्न वर्षमा धेरै काम गर्दा उहाँ चाहिँ गङ्गा भाइले धेरैचोटि इन्टरभ्यू लिनुभएको छ। त्यस कारण असल प्रचलन जस्तो उदाहरणको लागि 74 सालमा भङ्गेराको लागि मैले यहीँ आएर प्रचार गर्दा मेलामा धेरै मान्छेहरू प्रचार गर्दा अहिले त्यो भङ्गेराको चाहिँ अहिले प्रचलन सुरु भयो
त्यो त पहिलादेखि चाहिँ दिएर छ। यहाँ जोगी बस्छ, जोगीहरूलाई दिन्थ्यो, अनि भण्डारमा यो माछाहरूलाई दिन्थ्यो।
दिन्थ्यो। त्यस कारण उहाँ गङ्गा भाइलाई धेरै धेरै धन्यवाद होइन, त्यो पहिला पहिला प्रचार गरिदिएकोमा।
तर भण्डारमा
तर यो हाम्रो असल प्रचलन, सनातनी असल संस्कृति प्रचलन विस्थापित गरिएको छ, स्थापित गर्नुपर्छ। मन मनमा एउटा होइन पारदर्शी भएर इमान्दारी रूपमा भएर हाम्रो राज्य विश्व सबैको हितमा हामीले गर्नुपर्छ। हामी भगवान् यो विष्णुले असल, विष्णु भनेको सोझै भन्यो भने कि अहिलेको आधुनिक शब्दमा प्राइम मिनिस्टर हो राज्यको, ऊ असल हुनुपर्छ। अहिलेको चाहिँ वडा कार्यालय भनौँ, यहाँ वडा अध्यक्षहरू छन् र यस्तै यस्ता असल हुनुपर्छ। समाज त्यसै अगाडि लाग्नेहरू असल हुन्छ र अगाडि लाग्नेहरू बदमास भयो होइन। त्यस कारण हाम्रो देशको राज्य संस्थामा राजा भनेको पनि के भने अहिले भर्खर
विष्णुकै अवतार।
त्यो शिव र विष्णुको अंश अवतार भनेको छ, धनवज्र बज्राचार्यले भनेको छ। आज हाम्रा सबै कसैको इज्जत छैन, यहाँ सबैको बेइज्जत भइरहेछ। त्यस कारण हाम्रो आफ्नो सबै असल प्रचलन स्थापित हुनुपर्छ, सबै इमान्दार हुनुपर्छ। विष्णुले अझ राम्रो रोल गर्नुपर्छ र मत्स्यनारायणको हामी दर्शन गर्नुको अर्थ यो हो। मेरो भनेर यो पोखरीको महत्त्व बारेमा, मत्स्यनारायणको तल्लो पोखरीको महत्त्व बारेमा गर्छु है। माथिल्लो पहिला माथिल्लो पोखरी र तल्लो पोखरी दुईटा पोखरी छ यहाँ। माथिल्लो पोखरीमा नुहाइधुवाइ गर्ने र पानी चढाउने हो र त्यहाँबाट बहेको पानी तल्लो पोखरीमा आउँछ यहाँ होइन। यो तल्लो पोखरीको के विशेषता छ भने गाई जात्राको बेलामा यहाँ चाहिँ नि होइन, म त हामफाल्ने यताउति गरेर यहीँ हेर्नुहोस्।
जनेपट्टिमा यस्तो हुन्छ हजुर, मानन्धरको आटी उता पोखरी, गोपालको यता आटी।
ठिक छ। अनि यो पोखरीको अलिकति विशेषता कुरा गरिदिन्छु मैले। हामी कहाँ त दुःख, पैसाको दुःख एकदम। यो प्लान इन्टरनेसनल भन्ने संस्थाले यो काठमाडौँमा सबभन्दा पहिला यो टोयलेटको लागि, स्कुलको लागि, बाटोको लागि धेरै कन्ट्रिब्युसन गरेको छ। सरकारसँग पैसा थिएन। अनि यो पोखरी बाबुकृष्ण देसारको बेलामा यो पोखरी मर्मत गर्नलाई अब यहाँ त मच्छेनारायणमा त हिउँदा मात्रै पानी पलाउने, बर्खामा पानी नपलाउने, बर्खामा कोपिला हिँड्ने, यहाँ पानी नै हुँदैन होइन। अनि यो पोखरी बनाउनलाई प्लान इन्टरनेसनलबाट खर्च वर्च अब जे जे भन्यो त्यो गरिदिन्थ्यो। भरे त बर्खामा जाने त्यो एउटा जापानिज समथिङ आएर उनीहरूको अवलोकन मोनिटरिङ गर्नेमा आएछ। आउँदाखेरि बर्खामा पानी नभए ठाउँ यसो वालसाल लगाएर देख्यो उसले। अनि भरे त के भनेदेखि त्यसको उसको जाहिर गर्ने काम गर्ने जुन छ नि लोकल काम गर्ने जाहिर गरेर र उसको जाहिरै झन्डै खत्तम गरिदिएको थियो। किनभनेदेखि बर्खामा त पानी नआउने ठाउँमा त्यो पानीको लागि भनेर तिमीले चाहिँ नि म त त्यो के अरे बर्खामा त पानी नआउने ठाउँ पानीको लागि तिमीले पोखरी बनाउने, मेला बनाउने के हो, कस्तो धर्म हो यो, कस्तो धर्म हो भनेर उसको जाहिर साराजना मिलेर होइन हो यहाँ त हिउँदमा यस्तो पानी, मच्छेनारायणको मेलाको यति महत्त्व छ होइन, र हिउँदमा पानी पलाउँछ। त्यही र पुरुषोत्तम मेलामा प्रत्येक बेलामा अधिराज्यभरका देश विदेशका होइन, भारत नेपाल, नेपाल भारत सबैको मेला लाग्छ यहाँ र जोगी सोगी सारा हुन्छन् र यो बेलामा मेला लाग्छ र मेलाको लागि र यो जात्रा होइन हाम्रो अझ यो उसमा यस्तो हुन्छ, त्यस कारण त्यस्तो होइन, यो यहाँ नपत्याउने होइन, यथार्थ कुरा हो भनेर अनि त्यहाँबाट उसलाई बचाएर गरिएको छ। अहिले कतिचोटि के भयो, त्यस कारण मत्स्यनारायणको किन मेला लाग्यो भन्ने सवालमा हिउँदमा पानी आउँछ, बर्खामा सुक्छ। अनि आजदेखि गोपाल वंश भन्दा भन्ने कुन बेलादेखि हो, यहाँ चाहिँ नि अब गोपाल भन्दा कृष्णजी होइन, यहाँको पदार्पण भयो कि अथवा के भयो, प्रथम 10 अवतार, वराह अवतार, के के अवतार भन्छ होइन, 10 अवतार मध्येमा प्रथम अवतारको रूपमा मत्स्यनारायणमा यहाँ प्रचलन छ र यहाँ चाहिँ नि यो तल्लो पोखरी माथिल्लो पोखरीमा नुहाइन्थ्यो। कुरा यसो हो, यति मात्रै पोखरीको महत्त्व।
यो चाहिँ अब काठमाडौँ अथवा उपत्यका नेपालमै चाहिँ अब मैले चाहिँ यो चाहिँ डबल चाहिँ जीवा भनेको चाहिँ काहीँ नभएको रहेछ। यो चाहिँ हामीले चाहिँ बुझेको अनुसार चाहिँ दुई दिदी बहिनीको चाहिँ कम्पिटिसनले अब बहिनी चाहिँले चाहिँ पहिला राखेको रहेछ, अनि दिदी चाहिँले पनि थाहा पाएर ए उसले मात्रै किन राख्ने, म पनि राख्ने भनेर त्यसको डबल चाहिँ राखेको। अब हामीले पनि यो गाउँमा कसैले पनि थाहा छैन। पछि हामीले चाहिँ यो चाहिँ यसलाई सफा सफा अर्थात् मर्मत गर्ने बेला चाहिँ डबल भित्र पनि चिबा, अनि चाहिँ यसमा चाहिँ धेरै न्युजहरूले चाहिँ ए यो चाहिँ अचम्मको रहेछ भन्ने खालको चाहिँ धेरैले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार पनि गर्यो। यसको विशेषता भनेको चाहिँ यो धार्मिक क्षेत्र, यो प्रथम अवतार मत्स्यनारायणको ठाउँमा यो चिबा भनेको चाहिँ यो उपत्यकामै काठमाडौँ भ्याली अथवा कतै नभएको चाहिँ यहाँ चाहिँ भएको चाहिँ यसलाई उद्धार गर्नु हामीले सकेनौँ। त्यो हामीलाई दुःखको कुरा भएछ। त्यो हुनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ।
हे प्रभु भगवान दर्शन दियो, अज्ञानी जिमिता शरण सिकाओ। हे प्रभु भगवान दर्शन दियो, अज्ञानी जिमिता शरण सिकाओ। दियो वरदान प्रभु बुद्धि ज्ञान जिमिता, जगत हित जिगु ज्ञान दियो जिमिता। दियो वरदान प्रभु बुद्धि ज्ञान जिमिता, जगत हित जिगु ज्ञान दियो जिमिता। करुणामय जिन दया दियो जिमिता, करुणामय जिन दया दियो जिमिता। ज्ञान चक्षु दिया दिशा अन्धा जुया सपिन्ता। हे प्रभु भगवान
वसुरुद्र सर्वदेव समार्पितं एष प्रसादित एषां पूजा गर्नु। ओम पूर्वे रक्षन्तु गोविन्दे अग्ने धराधरान यावन्नस्म
नजानेर।
वरुण केशवाः रसवान तुसुदर्शन एत वेद मन्त्र सर्सपौ सर्सो एष बन्दीकरः दानमिन्द्रो मावल येन त्वां प्रतिपन्यामि रक्षामा चल चलः।
ठिकै छ, यसो राखिदियो उसले राधा
ओम रक्षसूत्र धर्माय नमः, ब्रह्मसूत्राय नमः।
किन?
वरदो देवः कृष्णयततो निस्तयो देवता जन्नतो विनसेः गुर्मेये धुवदुषेः हरिकेशवावं पशुपति नाम पतये नमो नमः। सिद्धि निशय पतये महानम पतये नमो नमः। नमो हिरण्यकेशवाय पुष्टपतये नमो नमः। बालसुवाय पतये नमो नमः। कपिलदत्याय नमः। कपिलाय च अच्युत केशवाय न सहस्रशाय च कृष्णे चरचो कृतवाय च जन्ते चरगृहबन्धने शिभ्याः नमो सिंह प्रतिपति सूर्याय वनचे धृते न ससुरुदिते अग्निवाचने श्रुतवे द्रव्ये असुने तृन्दवाचने विनचे न सकृतमे चरणं प्रथमाय विघ्नम् असंगे सहस्राणि ते रुद्रभूयं ते सगु सहस्रधान्यमसि धान्यमसि अशो देवः कुरुवे सतमातिभूषण सरुद्रदेशमधसुमयं नमस्ते रुद्रभयाम्यं विवशि विकृतदानं परदशं प्रदशनं शरणामय पञ्चदशनं देवमज्वेदनं नमस्ते रुद्रवाणिन्यकसे देव पञ्चदशनं देवी त्रायकं जतमग्नि काश्यपात्र त्रायकं त्रायकमेतु सन्तु त प्रजजान्य दिव्याय सुवृद्धियाय। पागं सहस्रयन सुश्रं देवको पशुमवरुद्रवे त्र्यम्बकं महा यथा वाह सन्त्रेण श्रोत न तसुते वाह भेजवे कुरुको श्रीमामित्रं त्र्यम्बकं यजमायेनं प्रतिवेदनमूर्खारूपमय बन्धनं श्री महामृतम् एतरुद्रभागं वसनं परतो गुरुजदाय अवसनं देव वाह कृतवासम् असुमसिन्न योतोषि त्रायकं जदमग्नि काशीपात्र त्रायकं त्रायकं यदो सन्तु त्रायकं त्रायकम् अस्तु त्रायकं शिवनाम शिवधिपते दमानस्तमयोगुषि निमर्शानसन देवत्राय दाय प्रजनन् अररोग निखवाय श्रुप्रजाय स्वाय सुवृद्धियाय। तुपति भवानी शङ्कर महारुद्रं महाप्रियं साम सदा शिवाय नमः। वर्षिमा च वरदिमा च वृत्तिश्च मे एकेन कल्पन्तां च मे दीर्घायुमा च मे मित्रश्च मे सुखश्च मे गृहचञ्च मे मरिच मे सुहृदश्च मे एकेन कल्पन्तां चतुश्च कृतमे सौमे दक्षिणवाचने वृद्धि च मे एकेन कल्पन्तां वातश्च मे वेदं च मे भूमिश्च मे सुखश्च मे सुपश्च मे ऋतिश्च मे ऋतश्च मे कृतश्च मे वनस्पतये शान्ति विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगु सामा शान्तिरेधि यदो कृतं महापृखतस्मै जदमयो शरमयो देवो हितो नमस्ते भगवन्तन्नमो देवय चतवाः सा श्याम सद्भं सद्भूतं श्याम सरसदं महा।
अझै हो त्यो ठ्याक्कै यो सेन्टरमा यसको तिन भाग गरेर चाहिँ लाइट चाहिँ भित्र राख्नु। भित्र छ त्यसो। अब कसरी
ॐ स्वस्ति न इन्द्रो वृद्धसवाः स्वस्ति न पुरुषा विश्ववेदाः स्वस्ति नार्चो अरिष्टमेमिः स्वस्ति नौ बृहस्पतिर्दधातु।
भित्र त तपाईँको ट्युबलाइट नराखौँ कि भने ट्युबलाइट कस्तो कस्तो लागिरहेको छ, ट्युबलाइट पनि नराखौँ, भित्र हुन्छ छैन यो लाइट गयो भने कि बाटो।
ॐ पयो पृथिव्यं पयो हदि पयो दिव्यान्तरिक्षौ पयोधाः प्रदिशा उमामये विष्णुरराटमसि सृष्टृविष्णे भूऋषि विष्णे वैष्णवे विष्णुतां विष्णवे नमः।
अनि यसको सिधा अनि यो हाम्रो ऊ के स्पोट लाइट चाहिँ 1 2 3 छ यहाँ। यो सेन्टरमा चाहिँ हाम्रो त्यो हुन्छ भने अलिक यताबाटै भित्तामा यो फ्यानमा स्पोट चाहिँ तिनवटा स्पोट
अग्नि देवताः चन्द्रमा देवताः सूर्यो देवताः अग्नि देवता वरुणो देवता संगीते वैवे संगीते वैवे
तिनवटा लाइट, तिनवटा
होइन, यसमा स्पोट चारवटा राख्ने कि तिनवटा, अनि सेम यता ए हो, यसमा ट्युबलाइट चाहिँ नराखौँ।
नमः। ॐ कालविरणाय नमः, बलविरणाय नमः, बलवर्धनाय नमः, सर्वछाय नारायण मन्थराय
यता पनि सेम गर्नु।
सेम। अनि यसमा स्पोट परेन, यसमा पावर चाहिँ एउटा चाहिँ अब यहाँ त्यो पावर सकेट यसमा राख्न भोलि पर्सि जाडो महिना हिटर बाल्नु पऱ्यो भने अब यहाँ ट्याक्क बाहिर निस्किन्छ सेकिन्छ होइन।
नमः, अघोराय घोरपाताय नमः, घोरपताय नमस्तु रुद्रपयम्। ॐ तत्पुरुषा धीमहि तन्नो रुद्रो प्रचोदयात्। ॐ हर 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 महादेवाय नमः। पार्वती पतये हर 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 हर
त्यो स्पोट लाइटको
ए अब चाहिँ
एउटा बल्ब यताबाट
महादेवाय
एन्ड
एउटा बल्ब यताबाट
नमो नमः।
चाहिँ कुन कुन छ त्यहाँबाट यो एङ्गल
सेट
फेरि खाएको चाहिँ चाहिँ पलै।
डिबीहरू सबै बाहिर राख्नु कि लिस्टिहाल्नु
सूर्य।
ऊ लिस्ट ल्याइरहेको छ यस्तै।
गजवार नि गजवार।
माथि पानी माथि पनि हेरौँ।
ओम यज्ञोपवीतं परं पवित्रं लोकैमयि पुष्पमालं समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः।
ओम नमः शिवाय।
केसरी लिनु,
केसरी।
केसरी थरी थरीको सबै लिनु है, बेली चमेली कुन कुन ल सबै थरीको फुल लिनु, सबै थरीको फुल लिनु ल
यो के फुल सबै
चढाइदिनु। यो जन्म संसार पाप बेलपत्रम समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। धतुरो छैन, अब एउटा फल लिनु ल।
है बाजे।
काम लाग्छ सबै राख्नु। नारायण मन्दिर प्राङ्गणे रुद्राभिषेक जलधारा पाठ कर्मण परिपूर्ण कर्मण निमित्तक कौडिल प्रकाशस्य ब्राह्मणाय पूर्णदान तेन तुभ्यं सम्प्रति स्वस्ति। ओम श्री कृष्णार्पणमस्तु।
श्रीकृष्ण
रुकमय वन्दनं मृत्युमूर्जितमामृतं त्र्यम्बकं यजमायनं प्रतिवेदनं उर्वारुकमय मृतम्।
ऊ
ॐ मनस्तो त्यो मनो निखवाय मनतोरिखायं मनो विनमिदने सतिमित हवामय करणं चलं कृतामे पाकमे कर्म चम्बः शरणं यजमानस्य मायो पराधियं परै रुद्रो प्रचोदयत राजाधिराज प्रसन्न चैतन्य वैष्णवे कुर्मे देव सनो काम कामनमय। पार्वतीपुत्राय नमः, उमापुत्राय नमः, ईशानपुत्राय नमः, कुमार गुरुवे नमः, वीरभद्राय नमः, महाकाली रूपाय नमः, त्रिजटाय नमो नमः।
पाप
पाप आत्मां पाप सम्भाव एष त्रायिमां पुण्डरीकाक्षाय सर्वो पापो हरो भव।
पाप आत्मा पाप सम्भाव पाप
ल भगवान्लाई बल्ल सिक्ने, ल पहिला सूर्यनारायणलाई सिक्ने, अनि धरतीलाई सिक्ने, आकाशलाई सिक्ने, अनि त्यसपछि गणेशलाई सिक्ने, शिवजीलाई सिक्ने, कलशलाई सिक्ने, अनि त्यसपछि बल्ल आफू सिकेर अरूलाई दिने। देव शान्तिरन्तरिक्षगु शान्ति पृथ्वी शान्ति शान्ति रोगदय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्व सामा शान्ति।
यहाँ आएको छैन रे। यता आएको छैन बाजे।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुरुष विश्ववेदाः स्वस्ति नार्चो अरिष्टनेमिः स्वस्ति नौ बृहस्पतिर्दधातु।
छ नि।
अधं करणमी
माला
कृष्णाय गोविन्दाय नमः, श्री ब्रह्मणे नमः।
यो हाम्रो मत्स्यनारायण मीनतीर्थ मत्स्यनारायणको ठिक माथि रहेको यहाँ चाहिँ म त यो विष्णुदेवीको थान। यो विष्णुदेवीको बारेमा सानो हो है, उहाँले यो विष्णुदेवी हाम्रो यो आमा विष्णुदेवी यहाँ तल विष्णुदेवीको यो गलकुटमा हुनुहुन्छ।
थानमा लानु
त्यसमा प्रत्येक होइन मङ्सिरमा एउटा सात गाउँको जात्रा हुन्छ। यसलाई स्थानीय भन्नुहोस्, राष्ट्रिय भन्नुहोस्, हामीहरू चाहिँ नि दसैँ अथवा ठुलो पर्व जुन छ नि राष्ट्रिय पर्व, त्यो रूपमा मङ्सिरमा सातै गाउँका चाहिँ त्यहाँबाट छोरीहरू त्यहाँ गएर दर्शन गर्ने, त्यहाँबाट आउने चलन छ। र यो त्यस सात गाउँ मध्येमा मत्स्यनारायणको विष्णुदेवी थान बारेमा राईहरूलाई बढी थाहा छ।
त्यो अब मङ्सिरको बखमरामा चाहिँ यहाँ जात्रा हुन्छ सर, होइन? अनि हाम्रो 4वटा 5वटा गुठी छ, गुठी सबै त्यहाँ ऊ जानुपर्छ।
फोटो आउँछ नि त, आएपछि हुन्छ।
धेरै कहानी छ उसको। अब अष्टमीको सप्तमी दिन यहाँ गणेश राङ्गो गर्छ, अष्टमी दिन चाहिँ होम गर्न जानुपर्छ, बल्खुमा गएर सबै गुठियाएर जानुपर्छ। त्यहाँ गएपछि अनि भोलिपल्ट यहाँ देउता निकालेपछि राति तल बल्खुमा लान्छ, सबै बाजा गाजा गुठियार सबै जानुपर्छ। त्यहाँबाट जाने नीति नियम पुर्याएर भोलिपल्ट चाहिँ अनि हाम्रो मसीगाउँको विष्णुदेवी दिदी, सटुङ्गलको बहिनी, सटुङ्गलको अनि लङकोटको उनीहरूको भाइ बहिनीहरू मसीगाउँको र उनीहरू, अनि
लुङकोटको र
सटुङ्गलको बहिनी चाहिँ उनीहरू माइती गए बेला हामी यसो समारोह गराएर चाहिँ नि हामी सँगै आउँला भनेर चाहिँ नि बाधा गरेर आएको माइत गए बेला माइत हो त्यो बल्खु पनि होइन।
बाटो खोलेर
त्यहाँबाट चाहिँ नि हत्र पत्र त्यो सटुङ्गलको बहिनी चाहिँ गएर काखमा बसेको छ होइन, काखमा बसिदियो। अनि यहाँको जाँदाखेरि काखमा बसेको छ, त्यो मुख हेर्ने भने उसले चाक फर्काएर उसलाई फर्काएर बस्यो। ल त्यस्तो हो। अनि त्यहाँबाट चाहिँ सबभन्दा पहिला ऊ आएर बस्छ, अनि रोली यसरी गएर लास्ट जान्छ, काखको निकालेर उसको खटमा राखेर जाँदाखेरि ढिलो हुन्छ त्यो। ल त्यति हो।
यो अलिकति यो ढोकामाथि राखेको छ नि, त्यसको बारेमा थोरै बताइदिनु।
त्यो चाहिँ गाई जात्रामा त्यो अब त्यो मकुन्डो लगाएर होइन टाउकोमा त्यो राख्ने ऊ राख्ने, अनि सकेपछि यहीँ चढाउनु ल्याउनु पर्छ, देवठान नै चढाउनु पर्छ के।
घरको भित्र घरबाट कहाँ कहाँ निकाल।
अब अलिक दुई चार दिनपछि लगाएर सफा गरेर के गर्नुपर्छ, गर्नु पऱ्यो गरेन।
नमस्कार, मेरो नाम अशोक अधिकारी। भर्खरै तपाईहरूले मत्स्यनारायण मन्दिरमा अब यो पूजा अर्चनाहरू हेरिसक्नु भएको छ। म युवा हुँ। युवाको प्रतिनिधित्व गरेर यो जुन हाम्रो धार्मिक तीर्थस्थलको प्रतीकात्मक रूपमा त्यसको सन्देशहरू म बताउन गइरहेको छु र प्लस हामी युवाको भूमिकाहरू पनि म अलिकति थोरै बताउन गइरहेको छु। सबैभन्दा प्रथम त अब हामी मानव भनेको को हौँ भन्ने कुराहरू एउटा दुई किसिमको स्वभाव हुन्छ। एउटा चाहिँ मानवीय स्वभाव र दुई चाहिँ एउटा पशुवत स्वभाव। र मत्स्यनारायण मन्दिर भन्ने बित्तिकै हामीले चाहिँ माछा र नारायणको एउटा प्रतीक दुईवटा जोडिएको छ। र माछाले चाहिँ एउटा पशुको एउटा चाहिँ स्वभावलाई उजागर गरेको छ भने नारायणले चाहिँ बुद्धि र विवेकको स्वभावलाई चाहिँ उजागर गरेको छ। हामी मानवभित्र चाहिँ पशु र मानव दुईवटै स्वभाव छ। यदि हामीले चाहिँ पशु स्वभावलाई चाहिँ मानव स्वभाव एउटा चाहिँ सृजनशील स्वभावबाट चाहिँ यदि हामीले त्यसलाई चाहिँ त्यो जागरण गराएनौँ भने हामी एउटा पशु सरह हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो मानव समाज सृजनशील हुनुपर्छ भन्ने एउटा चाहिँ प्रतीकात्मक एउटा चाहिँ सन्देश मत्स्यनारायण एउटा भगवान्ले दिनुभएको छ। यो हामी युवाहरूले चाहिँ एउटा बुझ्नुपर्ने कुराहरू भनेको आज हामी युवा सधैँ शक्तिको पछाडि मात्र लागिरहेको छौँ। वास्तवमा हामी युवा भनेको आफैमा शक्ति हौँ। हामी भित्र भएका जति पनि अज्ञानताहरू छ, अज्ञानताहरूलाई चाहिँ हामीले उजागर गर्न सक्यौँ भने शक्ति बिर्सिएका हनुमान हौँ। हामीले जस्तोसुकै पहाड पनि उचाल्न सक्दछौँ, सक्षम छौँ। त्यसैले आजको हामी युवा पुस्ताहरू चाहिँ कुनै पनि एउटा नेतृत्व जो चाहिँ नि विचारहीन छ, दृष्टिहीन छ, त्यस्तो नेतृत्वको पछाडि होइन, स्वयं आफै नै विचार बनेर हामीले समाजलाई रूपान्तरण गराउने, समाजलाई चाहिँ नि हामीले एउटा आमूल परिवर्तन एउटा वैज्ञानिक युगमा हामीले चाहिँ विज्ञानतर्फ उन्मुख गराउनको लागि चाहिँ हामी भएका सिप क्षमतालाई हामीसँग भएका स्रोत र साधनको उचित ढङ्गबाट परिचालन गरेर समृद्ध समाज निर्माण गर्नको लागि हामी युवाहरूले चाहिँ नि ज्वलन्त आवाज उठाउनुपर्छ। र ती आवाजहरूलाई चाहिँ नि उठाएर मात्र पनि भएन, सैद्धान्तिक मात्र हुन्छ र त्यसलाई चाहिँ व्यवहारिक पाटोमा लैजानको लागि चाहिँ नि हामीले आर्जन गरेको व्यवहारलाई समाजमा सिकाउँदै हामी पनि आफै व्यवहारिक बन्नु पनि पर्दछ। यसै गरी अब हामी यो मत्स्यनारायण मन्दिर मात्र होइन, 10 नम्बर क्षेत्रमा जति पनि मन्दिरहरू छन् ती मन्दिरहरूले सबैले आफआफ्नो एउटा चाहिँ प्रतीकात्मक सन्देशहरू बोकेका छन्। ती सन्देशलाई चाहिँ अब हामी समाजमा उजागर गराउनेछौँ र त्यसै माध्यमबाट चाहिँ आज हामीले चाहिँ हाम्रो धर्मलाई केवल एउटा निरन्तरताको रूपमा मात्र लगिरहेका छौँ। त्यो निरन्तरतामा मात्र होइन, हाम्रो धर्म कला संस्कृतिभित्र चाहिँ नि जीविका पनि लुकेको छ। हामीभित्र भएका मौलिकता नै हाम्रो जीविकाको स्रोत हुन्। त्यसैले म हरेक मठ मन्दिरले बोकेको त्यो प्रतीकात्मक जीविकाको स्रोतलाई हामी उजागर गर्नेछौँ। मैले यति भने। हस्, नमस्कार।